आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला नेपाली हेल्थ टिप्स हेरिरहनु भएको छ र नेपाली हेल्थ टिप्सले तपाईलाई तपाईकै स्वास्थ्य सम्बन्धित जानकारीहरू प्रदान गर्दै आएको छ। नेपाली हेल्थ टिप्स मार्फत आज पनि तपाईलाई तपाईकै स्वास्थ्यको बारेमा जानकारी प्रदान गर्न म उपस्थित भएको छु र आजको विशेष टपिक रहेको छ तपाईले आफ्नो अनुहारमा गोरोपन ल्याउन के गर्नुपर्छ। यही विषयमा आज तपाईसँग कुराकानी गर्न उपस्थित भएको छु। यदि तपाईको अनुहार घामले डलेर कालोपन भएको छ भने, यदि तपाईको अनुहारमा पिम्पलहरू निस्किएर तपाईलाई दाग भएको छ भने तपाईले कसरी आफ्नो अनुहारको कालो दागलाई अथवा कालो भागलाई तपाईले हटाउन सक्नुहुन्छ भन्ने विषयमा नै तपाईसँग कुरा गर्ने उपस्थित भएको छु। र सर्वप्रथम त यही नै अनुरोध गर्न चाहन्छु, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी तपाईको माया र साथ हामीसँग प्रदान गर्न सक्नुहुनेछ र छेउमा रहेको घन्टीको चिन्ह दबाउनु भयो भने हामीले अपडेट गर्ने नयाँ भिडियोहरू तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरुवात गरौँ विषयवस्तुतर्फ। यदि तपाईँ आफ्नो अनुहारमा गोरोपन ल्याउन चाहनुहुन्छ भने तपाईले कागतीको प्रयोग गर्नुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, कागतीले तपाईको छालाको रङलाई चाहिँ हल्का बनाउँछ र तपाईको छालाको गहिराईसम्म चाहिँ यसले सफा गर्नको लागि मद्दत गर्दछ, जसको कारण तपाईको अनुहारमा भएका फोहोर पदार्थहरू पनि सफा हुँदै जान्छ र बिस्तारै तपाईलाई फोहोरहरूले जसरी तपाईको अनुहारमा बिबिराहरू निकाल्न सुरुवात गरेको थियो तीहरू चाहिँ हट्दै जान सुरु हुन्छ र तपाईको अनुहारको दाग पनि यसले हटाउनको लागि ठुलो मद्दत गर्दछ। कागतीको रसमा तपाईले थोरै मात्र बेसन र काँक्राको रस मिसाएर 30 मिनटसम्म अनुहारमा लगाउनुहोस् र त्यसपछि तपाईले सफा पानीले चाहिँ तपाईको अनुहारमा पखाल्ने काम गर्नुहोस् अथवा तपाईले अनुहारमा धुने काम गर्नुहोस्। त्यस पछाडि तपाईले हेर्नुहोस् तपाईको अनुहारमा निकै नै चमकता आएको देख्न सक्नुहुन्छ र तपाईले यसै गर्दै गर्दै एक हप्तासम्म प्रयोग गर्नुभयो भने हप्ता दिनमा तपाईको अनुहार निकै नै चम्किलो र एकदम गोरो बन्न सुरु हुनेछ। त्यसैगरी तपाईले बेसार प्रयोग गर्न सक्नुहुन्छ। काँचो दुधमा तपाईले बेसारलाई मिसाएर चाहिँ अनुहारमा लगाउने गर्नुभयो भने यसले तपाईको अनुहारको त्वचामा रङलाई चाहिँ यसले परिवर्तन गरिदिनेछ र तपाईको अनुहारमा भएका भाइरसहरूलाई पनि, तपाईको जुन फेसमा आउने भाइरसलाई पनि बेसारले मार्ने काम गर्दछ र यसले गर्दाखेरि तपाईको अनुहारमा आउने अन्य इफेक्टहरू पनि बन्द हुनेछ र तपाईको अनुहारमा गोरोपन देखिन सुरु हुनेछ। त्यसैगरी तपाईले बेसन प्रयोग गर्न सक्नुहुनेछ। बेसनलाई हामीले एक प्राकृतिक र प्रभावकारी फेस प्याक पनि भनेर बुझ्ने गर्छौँ। यसलाई तपाईले दुधमा अथवा दहीमा मिसाएर थोरै बेरसम्म तपाईले आफ्नो अनुहारमा लगाउने गर्नुभयो भने तपाईको अनुहारमा चमक आउन सुरु हुन्छ र तपाईले यसमा थप कागती र टमाटर पनि मिसाएर प्रयोग गर्नुभयो भने अझै छिटो तपाईको अनुहारमा चमक देखिन सुरु हुन्छ। त्यसैगरी तपाईले चन्दनको पाउडर प्रयोग गर्न सक्नुहुनेछ। तपाईले चन्दनलाई पिसेर अथवा यसलाई पेस्ट बनाएर बिस्तारै आफ्नो अनुहारमा लगाउने गर्नुभयो भने यसले तपाईको अनुहारको दाग र धप्पालाई चाहिँ हटाएर तपाईको अनुहारमा गोरोपन देखाउन सुरु हुनेछ। त्यसैगरी तपाईले गुलाब प्रयोग गर्न सक्नुहुन्छ। गुलाबको पात र दुध मिसाएर बनाइएको जुन पेस्ट हुन्छ त्यो पेस्टलाई तपाईले अनुहारमा लगाउनु पर्ने हुन्छ। र अब तपाईले गुलाबको पात लिनुहोस् र गुलाबको पात लिइसकेपछि तपाईले त्यसमा थोरै दुध पनि मिसाउनुहोस् र त्यसलाई पेस्ट बनाउनुहोस् र पेस्ट बनाइसकेपछि त्यो पेस्टलाई तपाईले आफ्नो अनुहारमा लगाउनुहोस्, जसले गर्दा तपाईको अनुहारमा चमकदार र एकदम गोरोपन बन्न सुरु हुन्छ। भन्दै तपाईलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने कृपया लाइक अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। छेउमा रहेको घन्टीको चिन्ह दबाउनु भयो भने हामीले यहाँबाट अपलोड गरिएका भिडियोहरू तपाईले आफ्नो मोबाइलमा सजिलै प्राप्त गर्न सक्नुहुनेछ। भन्दै फेरि भेटौँला। नमस्ते।